त्यहाँनिर त्यो काठ भन्छ क्या
केही त छैन त्यो के
जति बल्न बलिदिएको भएर होला के गर्नु त्यो काठ खरानी।
पानी त 300 गाडीभन्दा बेसी हान्नु होला, तर जस्तै लाग्यो।
जस्तै लाग्यो।
पानी के गर्ने हो, माथिबाट हान्ने पाएको त्यो चारैतिर बन्द छ, चढ्ने ठाउँ छैन। अब माथिल्लोपट्टिबाट आगो लाग्यो त तपाईँको यताबाट चाहिँ पानी हान्ने ठाउँ भएको भए चाहिँ मजाले निस्क्यो नि त। अब चढ्ने ठाउँ पनि छैन, केही पनि छैन, ढोका पनि छैन, फुटाउनु पनि त्यो रङ्गै एक हातभन्दा बेसी वाल के फुटाउनु सक्छ। डढेको भयो तपाईँको। सुरुको दिनमा त हामी नै टिप्नु पर्यो।
सम्पूर्ण म केही क्षण ध्यान आकर्षण गराउन चाहन्छु। सम्पूर्ण उहाँहरू लासो फ्याफुला हामी चाहिँ हिमालय महायान रिन्छेन छोलिङ बुद्धिस्ट गुम्बा धरान 8को तर्फबाट र नानुङ निमा लाखाङ गुम्बा धरान 15 स्याम्चो गुम्बा सेम्सो समितिको तर्फबाट हाम्रा मृतक स्वर्गीय दोर्जे नारदेन तामाङज्यूको चिर शान्तिको निमित्त हामीले चाहिँ समवेदना प्रकट गर्ने तथा श्रद्धाञ्जलीका भावहरू अर्पण गर्ने कार्यक्रम केही क्षण राखेको हुँदा यहाँहरूलाई केही क्षण चाहिँ धेरै धारण गरेर रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस श्रद्धाञ्जली कार्यक्रम तथा समवेदना प्रकट गर्ने कार्यक्रममा सहभागी हुनुभएका हिमालय महायान रिन्छेन छोलिङ बुद्धिस्ट गुम्बाका गुम्बा संरक्षकज्यू लगायत विभिन्न तह र तप्काका पदाधिकारीज्यूहरू, स्याम्चो गुम्बा धरान 15बाट सेम्सो समितिबाट पाल्नुभएका सेम्सो समितिका विभिन्न तह र तप्काका पदाधिकारीज्यूहरू, लामाज्यूहरू लगायत उपस्थित घर परिवारका पदाधिकारीज्यूहरूमा पुनः म यहाँहरूमा लासो फ्याफुल्ला टक्र्याउन चाहन्छु। हाम्रो यस हिमालय महायान रिन्छेन छोलिङ बुद्धिस्ट गुम्बा धरान 8का सदस्य दोर्जे नारदेन तामाङ तथा सेम्सो समिति धरान 15 गुम्बाका सदस्य समेत उहाँ हुनुहुन्थ्यो र उहाँको यही मिति 2082 साल भाद्र 6 गते भएको असामयिक निधनले हामी सिङ्गो गुम्बा परिवार, सिङ्गो सेम्सो समिति परिवार लगायत सम्पूर्ण हामी तमाम मर्माहत भएका छौँ, हामी स्तब्ध भएका छौँ। उहाँको आत्माले यस दुःखद घडीमा चिर शान्ति पाओस्, उहाँको विज्ञान चित्तले सुखती भवनमा बास लिन सकोस् भन्दै हामी भगवान्सँग प्रार्थना गर्दै हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। जन्मपछि मृत्यु निश्चित छ, एक दिन सबैले यो संसारलाई छोडेर जानु नै छ, सबैलाई एक दिन बिरानो बनाउनु नै छ, एक दिन सबैलाई गुमाउनु नै छ। यो एउटा प्रकृतिको नियम भए तापनि परिवारको एक अभिभावकले सदाको निमित्त आफ्नो सन्तानहरूलाई छोडेर जाँदा एउटा जुन दर्दनाक पीडादायी अवस्था हुन्छ, जीवनकालमा साँच्चै नै योभन्दा ठुलो दर्दनाक अवस्था के नै हुन सक्छ र आज यहाँहरूमा ठुलो वज्रपात परिरहेको छ। यस तपाईँहरूको दुःखलाई आत्मसात गर्दै हामी यस हिमालय महायान रिन्छेन छोलिङ बुद्धिस्ट गुम्बा परिवार, स्यामचोक गुम्बा सेम्सो समिति परिवार सहभागी भएर तपाईँहरूको चोटलाई, तपाईँहरूको घाउलाई, शोकलाई शक्तिमा बदल्न सकियोस्, तपाईँहरूको दुःखलाई कम गर्न सकियोस् भन्दै हामी भगवान्सँग प्रार्थना गर्दै हामी हार्दिक हार्दिक समवेदना प्रकट गर्दछौँ। अब भने म धेरै भूमिका नलादिकन हामीले यहाँहरूबाट पाएको सूचना अनुसार जानकारी अनुसार तयार पारेको यस श्रद्धाञ्जली संवेदना पत्रहरू हामी सरसरी वाचन गर्नेछौँ। सर्वप्रथम म हिमालय महायान रिन्छेन छोलिङ बुद्धिस्ट गुम्बाको तर्फबाट तयार पारेको यो श्रद्धाञ्जली तथा समवेदना पत्र वाचन गर्ने अनुमति चाहन्छु। श्री हिमालय महायान रिन्छेन छोलिङ बुद्धिस्ट गुम्बा धरानाथ सुनसरी हार्दिक श्रद्धाञ्जली तथा समवेदना पत्र। जन्म विक्रम सम्वत 2000 माघ पुस 17 गते, तिम्बा खम्बुखा 1 भोजपुर स्वर्गारोहण विक्रम सम्वत 2082 भाद्र 6 गते युके। स्वर्गीय दोर्जे नारदेन तामाङ श्री हिमालय महायान रिन्छेन छोलिङ बुद्धिस्ट गुम्बा धरानाथका सदस्य तथा गुम्बाका पूर्व उपाध्यक्ष दोर्जे नारदेन तामाङको विक्रम सम्वत 2082 भाद्र 6 गते शुक्रबारको दिन 82 वर्षको उमेरमा असामयिक स्वर्गारोहण भएको हुँदा हामी गुम्बा परिवारलाई अति नै मर्माहत तुल्याएको छ। उहाँले यस गुम्बालाई बौद्ध धर्मप्रति आस्था र स्नेह दिनुभई महत्त्वपूर्ण सहयोग गर्नु भएको हुँदा उहाँको योगदानलाई कदर गर्दै उहाँको आत्माको चिर शान्तिको कामना साथ भावपूर्ण श्रद्धाञ्जली।
समवेदना प्रकट गर्दै गर्दाखेरि हामी बौद्ध मार्गी भएको हिसाबले मेन चाहिँ चारवटा कुरालाई अँगाल्नुपर्छ भन्छ। त्यसले गर्दा ग्याम्पा, इङ्जे, गावा, तमयोम। तपाईँ हामी अहिले स्वर्गीय दोर्जे तामाङज्यूको विज्ञान चित्तलाई देवाचेङ्गी सिंहम सुखद भुवनमा बासिन सकोस् भन्दै हामी पहिला चाहिँ जति पनि उपस्थित भएका छौँ मैत्रेय भाव हुनुपर्छ भन्छ। मैत्रेय भाव हुनुपर्छ भनेको मतलब जसरी उहाँको अहिले भौतिक शरीर छैन, कुखुराको माउले बच्चा निकाल्दाखेरि अन्डालाई कसरी सुरक्षा गर्छ त्यसै प्रकारको तपाईँ हाम्रोमा भावना हुनुपर्छ भन्छ। अर्को करुणा भावना भनेको चाहिँ स्वर्गीय दोर्जे तामाङको आज भौतिक शरीर छैन, त्यति बेला तपाईँ हामीले चाहिँ जसरी तपाईँको बच्चा जसको बोली मात्रै आउँछ तर हात खुट्टा छैन समुद्रमा डुबिरहेको छ भने त्यति बेला कस्तो अवस्था हुन्छ, त्यो खालको भावना राख्नुपर्छ भन्छौँ। त्यस्तै मुदिता भने चाहिँ खुसी हुनुपर्छ, प्रफुल्ल हुनुपर्छ भन्छ। त्यो चाहिँ किन भन्दाखेरि स्वर्गीय दोर्जे तामाङले आज 82 वर्षको उमेरमा जसरी उहाँले आफ्नो देह त्याग गर्नुभएको छ, ढिलो चाँडो तपाईँ हामी पनि जानु नै पर्ने हो र हामी चाहिँ खुसी हुनुपर्छ, किनभने हामीले हाम्रो धेरै भारी हुँदा हुँदा आज भारी विषयको मात्रै हो, तपाईँ हामी एकपल्ट जानु नै पर्ने हो, त्यसले गर्दा खुसी हुनुपर्छ भन्छ। त्यस्तै उपेक्षा, तटस्थ भाव। तटस्थ भाव भन्नाले तपाईँ हामी आफन्त मात्रै नभएर, जात जाति नभएर, धर्म मात्रै नभएर सम्पूर्ण व्यक्ति भेला भएर आज स्वर्गीय दोर्जे तामाङको विज्ञान चित्तलाई देवचेङ्गी सिंहम सुखद भुवनमा जानको लागि सबको हामी प्रार्थना सहित राम्रो होस् भन्ने सोच्छौँ। यति बेला चाहिँ कस्तो सोच्नुपर्छ भने जसरी बजारमा किनेको सामान छ सबैले हेर्न सक्छ, त्यस्तै हामी आफन्त टाढा टाढा र नजिकबाट पनि आएर उहाँको लागि यो हाम्रो ग्याम्पा, निङ्गे, गावा, तमयम भन्छ। मैत्री भाव, करुणा भाव, मुदिता भाव र उपेक्षा भावले चाहिँ उहाँको आजको पुण्य कार्यले देवाचेङ्गी सिंहम सुखद भुवनमा जान सकोस् भनेर प्रार्थना गर्नुपर्छ भन्दै हाम्रो यो सेम्सो समितिको तर्फबाट संवेदना पत्रमा के लेखिएको छ म त्यो वाचन गर्न गइरहेको छु। धार्मिक हिसाबले गर्दाखेरि यहाँ सबभन्दा माथि चाहिँ फोटो राखिएको छ, माथि देवाचेङ्गी सिंहम सुखद भुवन, तल चाहिँ हामी सबै लोक प्रार्थना गरेको र बौद्ध परम्परा अनुसार माथि जानुको लागि चाहिँ हामी चाहिँ पहिला छ लोकलाई चाहिँ रोक्नुपर्ने रहेछ या छ लोकमा जन्म नलियोस् भनेर ओम मानी पेमे हुँ। त्यसपछि छ लोकबाट माथि जानुको लागि हामी शुद्ध हुनुपर्ने रहेछ भनेर दोर्जे सेम्पाको मन्त्र ओम वज्रसत्व हुँ र अमिताभ बुद्धको स्थानमा जानको लागि चाहिँ फेरि अमिताभ बुद्धको मन्त्र हुनुपर्ने रहेछ भनेर ओम अमिदेवारी मन्त्र लेखिएको छ। त्यसै बमोजिम यस संवेदना पत्रमा लेखिएको कुरा म वाचन गर्न गइरहेको छु। गाग्युर निङमा लुङ्गे लाखाङ गुम्बा, धरान 15 स्यामचोक सुनसरी। आज मिति 2082 5/27। भावपूर्ण श्रद्धाञ्जली। उहाँको जन्म 2009 17 तिम्मा खम्बुखा 1 भोजपुर। स्वर्गारोहण 2082 5/6 युके। स्वर्गीय दोर्जे तामाङ, सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 मिलनचोक निवासी।
यस ङाग्युर यिङमा न्युङ्ने लाखाङ गुम्बा सेम्सो समितिका सक्रिय सदस्य श्री तेजबहादुर तामाङज्यूको पूजनीय आपा स्वर्गीय दोर्जे तामाङको 82 वर्षको उमेरमा दुःखद स्वर्गारोहण भएको खबरले सम्पूर्ण यस गुम्बा परिवार स्तब्ध एवं मर्माहत भएका छौँ। अत यस दुःखद घडीमा शोक सन्तप्त परिवारजन, इष्टमित्र, छरछिमेकमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस्, साथै विज्ञान चित्त देवचेन्गी सिंहम सुखवती भुवनमा बास लिन सकोस् भनी बुद्ध तथा बोधिसत्वहरूसँग प्रार्थनासहित भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। प्रार्थी सेम्सो समिति ङाग्युर यिङमा न्युङ्ने लाखाङ गुम्बा सम्पूर्ण परिवार, धरान 15 स्यामचोक, थुजेचे।
धेरै धेरै धन्यवाद। यहाँ श्रद्धाञ्जलीको लागि धरान 15बाट ब्याडमिन्टन टिमबाट पनि श्रद्धाञ्जली दिने भएको भन्ने यहाँ जानकारी आएको छ। ब्याडमिन्टन टिमको तर्फबाट यदि रेडी हुनुहुन्छ भने हजुरहरू रेडी हुनुहुन्छ? रेडी भयो? रेडी हो? रेडी हो? म हार्दिक अनुरोध गर्दछु।
लासो सबैजनामा है। यो चाहिँ अब यसै क्रममा हाम्रो यो सनराइज ब्याडमिन्टन क्लब धरान 15 तर्फबाट हामीले एउटा संवेदना ल्याएको छौँ, जसको म यहाँ सरस्वती वाचन गर्नु गइरहेको छु। हार्दिक श्रद्धाञ्जली। जन्म 2009 17 गते, तिम्मा खुम्बुका 1 भोजपुर, स्वर्गारोहण 2082 5/6 गते, फेल्थम बेलायत। स्वर्गीय दोर्जे तामाङ, धरान उपमहानगरपालिका वडा नम्बर 15 मिलन चोकमा स्थायी बसोबास गरी आउनुभएका यस सनराइज ब्याडमिन्टन क्लबका सदस्य श्री बालजी तामाङको पूजनीय पिता दोर्जे तामाङको यही मिति 2082 भाद्र 6 गतेको दिन 82 वर्षको उमेरमा बेलायतको फेल्थममा असामयिक निधन भएकोमा सनराइज ब्याडमिन्टन क्लब परिवार अत्यन्त दुखित एवं स्तब्ध भएका छौँ। यस दुःखद घडीमा मृत आत्माको चिर शान्ति कामना गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। सनराइज ब्याडमिन्टन क्लब परिवार, मिति 2082 5/27 गते।
अब भने हामी दिवंगत आत्माको चिर शान्तिको एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। कृपया टोपी शिरमा लाउनुहुने महानुभावहरूले टोपी खोलेर यस मौन धारण गर्ने कार्यक्रममा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र समय सुरु। म यसै गुम्बाका गुम्बा संरक्षकज्यू, गुम्बा सल्लाहकारज्यूहरूलाई म हार्दिक अनुरोध परिवारको तर्फलाई हस्तान्तरण गर्नको निमित्त म धरान 15 स्यामचोक गुम्बा सेम्सो समितिका हाम्रा पदाधिकारीज्यूहरूलाई म हार्दिक अनुरोध गर्न
यस संवेदना पत्र हस्तान्तरण गर्नको लागि हाम्रा न्युङ्ने लाखाङ गुम्बा सेम्सो समितिका अध्यक्ष श्री मानसिंह बोम्जन तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यस श्रद्धाञ्जली पत्र संवेदना पत्र ग्रहण गरिदिनको लागि स्वर्गीय दोर्जे तामाङको परिवारलाई अनुरोध गर्न चाहन्छु। उहाँहरू मार्फत हामी प्रत्येक महिना 150 रुपियाँ चाहिँ सङ्कलन गर्ने गरेका छौँ र यस्तै दुःखद घडीमा परिवारलाई हस्तान्तरण गर्ने हाम्रो योजना बमोजिम आज हाम्रो यस केन्द्रीय समितिको तर्फबाट रु 30,100 रुपियाँ हस्तान्तरण गरिदिनको लागि हाम्रा केन्द्रीय समितिको तर्फबाट ताम्ला छोप्पा अध्यक्ष अमृत गुरुजीलाई हार्दिक अनुरोध गर्दै यसलाई ग्रहण गर्ने लागि म दोर्जे तामाङ, स्वर्गीय दोर्जे तामाङज्यूको परिवारलाई अनुरोध गर्न चाहन्छु।
चाहन्छु।
यति बेला हामी ठ्याक्कै गुम्बामा छौँ। आनी, हाम्रो आनी यहीँ हुनुहुन्छ नि। आनीको निकाल्नु पर्यो। हाम्रो भान्जी यहाँ, ल हाम्रो भान्जी।
राम्रो भिडियो पो आयो त हौ। आमाहरू दाजुहरूको हजुर बसेर गरौँ न जोजो। ल बौद्ध चारधाम धार्मिक पर्यटन केन्द्र स्थापना 2055 हामीले चाहिँ हाम्रो आगोको लुङदोर दर्जु लगाउने काम सकेर आइपुग्यो है। ल
खुल्ला जानु।
यो चाहिँ हाम्रो धरानको गुम्बा। आज हाम्रो यहाँ आगोको काम हुन लागेछ है।
यसको त थाहै पाइँदैन क्या हो मैले।
जोजो खुल्ला जोजो आगो।
झन् जान्छु म फेरि नछुटाइ जान्छु त।
भोटे पुलको लोकेसन त यहाँ पो रहेछ।
भोटे पुलको लोकेसन त के छ भने नि पर भोटे पुल आउने होइन, त्यहाँदेखि त्यो भोटे पुल आइसकेपछि त्यहाँ सिधै।